तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, चर्चा रेल र पानी जहाजकै छ र त्यसैका जगमा नागरिकका दैनन्दिनका समस्यामा भन्दा उडन्ते सपनामा केन्द्रित रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको बग्रेल्ती आलोचना पनि भइरहेको छ। अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओलीले समुद्रमा नेपाली झण्डा फहराउने पानी जहाजको कुरा गर्दा खुबै खिसीट्युरी भयो। दोस्रो पटक प्रधानमन्त्री भएपछि फेरि मूर्छित सपना बौराउँदा ओलीको आलोचनाको ग्राफ झनै बढ्यो। सामान्य भेल बाढीमा केही उडन ठेउलाले कागजको पानी जहाज तैराएर व्यङ्ग्य गरे। केही अघि भक्तपुर जलमग्न हुँदा प्रधानमन्त्रीको पानी जहाज चल्ने ठाउँ यही हो भनेर बदनामीको बिल्ला भिराउने प्रयास पनि गरियो। तर उनी प्रधानमन्त्रीको सपना पूरा गर्ने दिशामा मुलुक अगाडि बढ्दैछ भन्दा आलोचक पक्कै खिस्रिङ्ग पर्न सक्छन्। हो, प्रधानमन्त्री ओलीको सपनामा भारतले साथ दिँदा नेपाली झण्डा फहराउँदै दूरको समुद्रतिर होइन, नेपाली भूगोलमै पानी जहाज चल्ने निश्चित भएको छ। खैर, समय ढिलो चाँडो किन नहोस्।
केपी शर्मा ओलीले 2 वर्ष अघि पहिलोचोटि प्रधानमन्त्री भएपछि नेपालले पानी जहाज किनेर सञ्चालन गर्ने भाषण गरेका थिए। उनको उक्त भाषणलाई धेरैले मजाकको विषय बनाए। 2 वर्षपछि ओली फेरि प्रधानमन्त्री भएसँगै पानी जहाजको विषय पनि बल्झियो। दोस्रोचोटि प्रधानमन्त्री भएपछि प्राय पानी जहाजको कुरा गरिरहेका उनले केही दिन अघि त आगामी पुस 15 गतेका लागि पानी जहाज चढेर कलकत्ता जाने टिकट काट्न निम्तो नै दिए।
रेलको कुरा गर्दा खेलौना रेल हिँडाउने, जहाजको कुरा गर्दा बाल्टीमा पानी राखेर डुङ्गा चलाउने। हेर्दा हेर्दै अब यहाँ हनुमान नगरबाट हामी पानी जहाज चलाउँछौँ। के हुन्छ अब त्यो पोहोर बोलेको कुरा? 2 वर्ष अगाडि म प्रधानमन्त्री हुँदा बोलेको कुरा म त अब कमसेकम 19 लाग्ला। सन् 2018 यो पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला। तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरू।
यसरी प्रधानमन्त्रीले मिति नै तोकेर पानी जहाज सञ्चालन हुने दावी गरेपछि आम नागरिकमा केही आशा पलायो। तर विपक्षी दल र आलोचकहरूले प्रधानमन्त्रीको उक्त भाषणलाई पनि मजाकको रूपमा लिए। कतिले काठमाडौँमा जमेको पानीमाथि कागजको डुङ्गा बनाएर व्यङ्ग्य गरे त कतिले हिलोका कारण सडक पार गर्न नसकेको गाडीको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेर खिल्ली उडाए। प्रतिपक्षी दलका नेता तथा केही आलोचकहरूले जनता दैनन्दिनको समस्याले प्रताडित छन्, प्रधानमन्त्री पानी जहाजको कुरा गरेर बस्छन् भन्दै हाँसी मजाकको विषय बनाए। यसैबीच सोमबार परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालमा पानी जहाज सञ्चालनको लागि अध्ययन भइरहेको र छिट्टै सञ्चालनमा आउने आधारहरूबारे बताए।
सम्म चाहिँ गण्डक नदीमा यो जहाज चलाउन सकिने, कम्तीमा 300 मेट्रिक टन क्यापेसिटीसम्मका जहाजहरू चलाउन सकिने र त्यसमा चाहिँ प्राविधिक सहयोग भारतले गर्ने गरिकन चाहिँ त्यो समझदारी भएको छ।
नेपालमा पानी जहाज सञ्चालनलाई प्रधानमन्त्री ओलीले सपनाका रूपमा लिएका छन्। सपना पूरा गर्न उनले भारत भ्रमणका क्रममा नेपालमा जलमार्ग सञ्चालनबारे दुई देशबीच सम्झौता गरे। दुई देशका ठूला नदीमा जलमार्ग सञ्चालन गर्दै नेपाललाई समुद्रसँग जोड्ने गरी भएको उक्त सम्झौतालाई निकै महत्त्वपूर्ण मानिएको छ। दुई देशबीच भएको सम्झौता अनुसार आइतबार भारतीय प्राविधिक टोली जलमार्गको सम्भाव्यता अध्ययन गर्न नेपाल आएको थियो। उक्त टोलीले पनि नेपालमा पानी जहाज सञ्चालन गर्न प्रशस्त सम्भावना रहेको बताएको छ। यससँगै अब नेपालमा पानी जहाज सञ्चालन हुने निश्चित प्राय भएको छ, तर मिति तोक्ने अवस्था भने छैन।
अहिले नेपाल भारतका अधिकारी पानी जहाज सञ्चालनको आर्थिक तथा प्राविधिक पक्षको अध्ययनमा जुटेका छन्। प्रारम्भिक अध्ययन र छलफलबाट नेपालका मुख्य तीन नदी कोशी, गण्डकी र कर्णालीमा जल यातायात सञ्चालन गर्न सकिने देखिएको छ। सम्भाव्य तीन नदीमध्ये नारायणी सबैभन्दा उपयुक्त हुने हालसम्मको अध्ययनले देखाएको छ।
भारतले गण्डकी नदी गएर मिसिने गंगाको कालुघाटमा पानी जहाजका निम्ति आवश्यक संरचना बनाइरहेको छ, जहाँबाट नेपालले 400-500 टनसम्मको पानी जहाज आफ्नो देशमा भित्र्याउन सक्छ। त्यसो भए अहिलेसम्म आउँछ त पानी जहाज र सरकारले के तयारी गरिरहेको छ जस्ता प्रश्नको जवाब खोज्नेछौँ, तर ब्रेकपछि। सम्भाव्य देखिए पनि पानी जहाज ल्याउने र चलाउने निकाय कुन हो भन्ने बारे अन्यल कायमै छ। ऊर्जा तथा जलस्रोत मन्त्रालयले हो कि पर्यटन तथा संस्कृतिले, यातायात तथा पूर्वाधार मन्त्रालयले हो कि वाणिज्य तथा आपूर्तिले? सम्भावित सरोकारवाला मन्त्रालय खोज्न र जवाफ माग्न मुस्किल नै छ। हाल नेतृत्व गर्ने निकाय नै नभएकाले यो परियोजना कसरी अगाडि बढ्ला भन्नेमा चासो भए पनि अध्ययन समिति तथा जलस्रोत र पूर्वाधारसँग जोडिएका सरकारी अधिकारी ढिलो चाँडो नेपालमा पानी जहाज चल्नेमा ढुक्क हुन आग्रह गर्छन्।
नेपालमा पानी जहाज सञ्चालन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको हुटहुटीले मूर्त रूप पाउने सम्भावना बढ्दै गएको छ। तर उनले दाबी गरे जस्तो पुस 15 गते नै नेपालमा पानी जहाज सञ्चालन हुने स्थिति भने छैन, किनकि पानी जहाज सञ्चालन बारे अहिले प्रारम्भिक अध्ययन मात्रै भइरहेको छ। पानी जहाज कहाँ, कसरी, कसको लगानीमा सञ्चालन हुने भन्ने बारे अझै अन्यल छ। यतिसम्म कि पानी जहाज बारे हेर्ने आधिकारिक सरकारी निकाय बारे नै अस्पष्टता छ। कानुनी, प्राविधिक र संस्थागत संरचना नबनेकाले प्रधानमन्त्रीले तोकेको मितिमा नै पानी जहाज आउने सम्भावना कम रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रवि सैजू बताउँछन्।
अनि यसको बाँकी छ, यो वास्तवमा अहिले जम्मै कम्प्लिटै भएको हुँदैन, it takes time. अब यो एकैचोटि भन्यो भने यसको लिगल प्रोसिड्युरहरू सबै मिलाउनेदेखि लिएर टेक्निकली हामी कति छौँ त्यो पनि हेर्नु पऱ्यो, किनभने त्यो हेर्ने छुट्टै डिपार्टमेन्ट हामीसँग अहिलेसम्म पनि छैन, टेक्निकल मान्छे पनि छैन होइन। त्यसको लागि पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ भनौँ न, अब सपोज अब एउटा कम्पनीले गरे पनि त्यहाँ त्यो टाइपको मान्छे, टेक्निकल मान्छेहरू चाहियो होइन। त्यो सबै व्यवस्था गर्न केही टाइम त लाग्छ होइन, तुरुन्तै हुन सक्ने चाहिँ होइन।
आइतबार भारतीय प्राविधिक टोली पानी जहाज सञ्चालन बारे छलफल गर्न नेपाल आएसँगै नेपाली सरोकारवाला पक्ष हौसिएको छ। भारतीय अन्तर्देशीय जलमार्ग प्राधिकरणका उपाध्यक्ष प्रवीर पाण्डेको नेतृत्वमा आएको भारतीय टोलीले नेपालमा पानी जहाज सञ्चालनको प्रशस्त सम्भावना रहेको निष्कर्ष निकालेको छ, जसमा नेपाली टोलीको नेतृत्व इनल्यान्ड वाटरवेज अध्ययन समितिका संयोजक माधव बेलबासेले गरेका थिए। दुई देशका अधिकारी बीच भएको छलफलले नारायणी र कोशीमा वाटर च्यानल बनाएर पानी जहाज सञ्चालन गर्न सकिने निष्कर्ष निकालेको छ, जसका लागि भारतले सहयोग गर्ने जनाइएको छ। भारतको कोलकाताबाट वाराणसीसम्मको 1400 किलोमिटर लम्बाइमा जल यातायात सञ्चालनमा आइरहेको छ। नारायणी र कोशी मार्फत गंगा नदीसँग जोडिएर भारतको हल्दिया हुँदै बंगलादेश र अन्य मुलुकसँग नेपाली पानी जहाज सञ्चालन हुनेछ। प्रारम्भिक अध्ययनले भारतको हल्दिया बन्दरगाहलाई जलमार्गबाट जोड्ने उपयुक्त नदीका रूपमा गण्डक र कोशी देखाएको छ।
भारत आफै चाहिँ यति आक्रामक रूपले चाहिँ 2014 देखि जल यातायात विकासमा लगाइराखेको छ गङ्गा नदीमा। उसले चाहिँ नेसनल वाटरवे 1 भनेर गङ्गा नदीलाई मानिराखेको छ। अब त्यस कारणले गर्दा उसको अत्यन्त प्राथमिकताको विषय भएको कारणले गर्दा र हाम्रा चाहिँ यो चाहिँ ठुला नदीहरू कोशी, नारायणी र कर्णालीले ठुलो मात्रामा चाहिँ अब एभरेजमा भन्नुहुन्छ भनेदेखि चाहिँ 1500 घनमिटर प्रति सेकेन्डको चाहिँ एभरेजमा तिनैवटा नदीको एभरेज लिनुभयो भने प्लस माइनस 50-100 होला। त्यत्रो त्यत्रो चाहिँ एभरेजको चाहिँ पानी चाहिँ गइरहेको छ। न्यूनतम फ्लो नै चाहिँ तपाईँको चाहिँ 250-300 घनमिटर प्रति सेकेन्डको दरले चाहिँ फ्लो भइरहेको छ। यो राम्रो पानी हो कि परिणाम हिसाबले। तर एउटै समस्या के भन्दाखेरि हाम्रो चाहिँ स्लोपहरू नदीका अलि स्टिप छन्, त्यसले गर्दाखेरि पानीको गहिराइमा अलिकति समस्या भएको हो।
पानी जहाज नेपाल आउने त निश्चित नै भयो, तर अब कामको प्रक्रिया चाहिँ कति छिटो हुन्छ भन्ने मात्रै हो। त्यसका लागि नीतिगत व्यवस्था, स्थलगत अध्ययनको काम बाँकी नै छ। त्योभन्दा मुख्य विषय त पानी जहाजको कामको जिम्मा लिने संस्थागत निकाय नै तय भएको छैन।
सबै संयन्त्र तय भएर फटाफट काम भयो भने सन् 2020 को जनवरी अर्थात् 1.5 वर्षमै पानी जहाज चलाउन सक्ने सम्भावना देखिएको छ।
प्रिलिमिनरी वर्क चाहिँ उहाँहरूले 2019को डिसेम्बरसम्ममा सम्पन्न गर्ने भएको हुनाले जनवरी 2020 सम्ममा त हामीले त त्यहाँ त चाहिँ साना जहाज त चलाउन सकिहाल्छौँ। 100 मेट्रिक टनको त समस्या हुँदैन सञ्चालन गर्नको लागि। त्यस कारणले गर्दाखेरि अब त्यसको लागि चाहिँ ऐन कानुन, संस्थागत संरचना, रेगुलेसनका कुराहरू त सुरु गरिहाल्नु पर्यो, नभए त भ्याउँदैन नि त। अहिले संस्थागत संरचना छैन, कसले हेर्ने त्यो? त्यसको लागि छुट्टै विभाग छैन, छुट्टै चाहिँ प्राधिकरण टाइपको कुनै संस्था छैन। त्यस कारणले गर्दाखेरि यी सबै चिजहरू अहिलेबाट सुरु गऱ्यो भनेदेखि हामीले जनवरी 2020मा चाहिँ जहाज सञ्चालन गर्न सक्छौँ।
पूर्वाधार विकास, आवश्यक थप समझदारी, पारवहन तथा व्यापार सन्धि पुनरावलोकन आदि काम बाँकी छन्। यस्ता प्रक्रियागत काम भइरहँदा नेपालले आफ्नै पानी जहाज भने सञ्चालन गर्न सक्ने सम्भावना छ नै।
उहाँहरूले चाहिँ चारवटा पुल भनिराख्नु भएको छ, मानौँ ल चारवटै पुल भए पनि, तर एउटा पुल चाहिँ अलिक क्रिटिकल छ भन्नुहुन्छ। त्यसमा चाहिँ भर्टिकल क्लियरेन्स चाहिँ कम छ। अब ड्राई सिजनलाई त त्यति प्रब्लम हुँदैन, तर बाढीको समयमा चाहिँ त्यो क्लियरेन्स चाहिँ र उहाँहरूको चाहिँ स्ट्यान्डर्ड छ। उहाँहरूले चाहिँ नेसनल वाटर वे भनेर चाहिँ जुन भनिएको छ त्यसलाई चाहिँ विभिन्न क्याटेगोरीमा राख्नु भएको छ। त्यो नेसनल वाटर वेको चाहिँ त्यो क्याटेगोरीको चाहिँ पर्टिकुलर क्याटेगोरीको चाहिँ नेसनल वाटर वेलाई चाहिँ यति क्लियरेन्स चाहिन्छ भन्ने पनि तोक्नु भएको छ। हो, त्यो केसमा चाहिँ यो एउटा ब्रिज चाहिँ त्यो समस्यामा चाहिँ परेको छ होइन। अब त्यसलाई सम्बोधन गर्न जरुरी छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेन्द्र राज शर्मा जलमार्गको अध्ययन गर्न मात्रै एक वर्ष लाग्ने बताउँछन्।
हामी प्रिलिमिनरी स्टेजमा छौँ होइन, तर कस्तो छ भने हाम्रो तिनवटा नदीमा चाहिँ स्टडी भएको छ, कोशी, कर्णाली र गण्डकीमा। तिनवटामा झन्डै झन्डै 200 किलोमिटर चाहिँ दूरीको, एउटामा एभरेजमा 70 किलोमिटर जति लम्बाइको चाहिँ जलमार्ग चलाउन सक्ने भनेर सम्भाव्यता अध्ययन अलि छोटो पूर्व सम्भाव्यता भन्ने हिसाबको भएको छ र अब त्यसैको आधारमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब त स्टडी भइरहेछ, स्टडी हामीले यो वर्ष पनि स्टडी गर्ने भनेर लक्ष्य राखेका छौँ होइन, जोइन्टली दुईटै मन्त्रालयबाट भइरहेछ काम।
प्रधानमन्त्रीका प्रेस संयोजक कुन्दन अर्याल भन्छन्, जसरी पनि पुसमा पानी जहाज ल्याउन प्रधानमन्त्री आतुर छन्।
भारतीय पक्षबाट पनि यसको अध्ययन भइरहेको छ। स्वयं भारतीय पक्षबाट पनि त्यहाँ गएर स्थलगत रूपमा पनि हेर्ने कामहरू पनि भइरहेको छ र त्यसरी भन्दाखेरि प्रधानमन्त्रीज्यू सकेसम्म यसलाई अझ चाँडै नै सञ्चालनमा ल्याउने पक्षमा हुनुहुन्छ र त्यसै अनुसार उहाँले निर्देशन पनि दिनुभएको छ।
कुन निकायले कहिले कसरी काम गर्ने, कति लगानी लाग्छ र कस्तो जहाज सञ्चालन हुने यावत विषय बाँकी नै रहँदा प्रधानमन्त्रीले पुसमा पानी जहाज चल्ने घोषणा गरेका छन्।
जलमार्ग सञ्चालनको काम प्रारम्भिक चरणमै भएकाले अरू धेरै गर्न बाँकी छ। दुवै देशले प्राथमिकतामा राखेर काम गरे 2 वर्षसम्ममा जलमार्ग सञ्चालन गर्न सकिने प्राविधिकको ठम्याइ छ। सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाल र भारतले आन्तरिक जलमार्ग सञ्चालन सम्बन्धी कार्यविधि तयार गर्नुपर्नेछ, जसका लागि नेपाल भारत पारवहन सन्धि समेत संशोधन गर्नुपर्ने हुन्छ। जलमार्ग नेपालको आवश्यकता हो। यो सडक र रेलमार्ग निर्माणभन्दा छिटो र सस्तो हुने भएकाले यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु मुलुकको हितमा पक्कै छ। प्रधानमन्त्री ओलीले पुसमा पानी जहाज चढ्ने गरी अग्रिम टिकट काट्न भनेका छन्। त्यसै बेला नै नेपालीले नेपालमै पानी जहाज चढ्ने सम्भावना भने देखिँदैन। तर नेपाल सरकारको चाहनामा भारतले अहिलेकै जसरी साथ दियो भने अहिलेका लागि प्रधानमन्त्री र सत्ता पक्षका नेता कार्यकर्ताले मात्रै अपनत्व लिएको सपनामा केही वर्षमा सारा नेपालीको हिस्सेदारी हुने भने निश्चित प्राय छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।